शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। रोगान शेषान अपहंसि तुष्टा रुष्टा तु कामान सकलान विष्टान त्वमाश्रितानं न विपन्नारायणं त्वमाश्रित है श्रेयन्तं प्रयन्ति। न्युज 24 टेलिभिजनको ज्ञानगंगा कार्यक्रम हेरेर बस्नुभएका समादरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा म भुवन घिमिरेको तर्फबाट सबैलाई अभिनन्दन गर्दछु। आज हामीहरू यो शरीर, जीव, आत्मा र परमात्मा सम्बन्धी चर्चा गर्नेछौँ। जीव, आत्मा र परमात्माको सम्बन्ध कस्तो छ? भगवानले यो संसारमा अनेकौं स्वरूपहरू लिएर सृष्टि, स्थिति र संहार गर्ने कार्य गर्नुहुन्छ। जल, पृथ्वी, तेज, वायु, आकाश, यी पञ्च महाभूतमा स्वयं भगवान प्रवेश गर्नुभएर यी पञ्च महाभौतिकको तत्त्वबाट नै शरीर बनाउने काम गर्नुहुन्छ। वेदान्त भाषा छ कि वेदान्तीहरूले पनि यही कुरालाई प्रमाण मान्नुभएको छ। जसरी पिंजडाभित्र सुगा रहेको हुन्छ, त्यो सुगा पिंजडाभित्र रहुन्जेलसम्म चिच्याउँछ, कराउन थाल्छ, किनभने ऊ बाहिर निस्कन चाहन्छ। ऊ स्वतन्त्र जीव हो, ऊ स्वतन्त्र भएर उड्न चाहन्छ। त्यस्तै प्रकारले यो शरीर पनि एउटा पिंजडा हो। यो पिंजडा रूपी शरीरभित्र जीव रूपी सुगा बसिरहेको हुन्छ। त्यो जीव त्यही परमात्माको खोजीको निम्ति, त्यही परमात्माको दर्शनको निम्ति ऊ रोइरहेको हुन्छ, कराइरहेको हुन्छ, चिच्याइरहेको हुन्छ। जब सुगा बसेको पिंजडा कमजोरी भए पछाडि मात्र त्यो पिंजडाबाट सुगा बाहिर निस्किन पाउँछ। हो, त्यस्तै प्रकारले यो पिंजडा रूपी शरीर पनि जब बुढो हुन्छ, रोग लाग्छ, अर्थात् यसको मृत्यु हुन्छ, यसको देहावसान हुन्छ, तब बल्ल त्यो जीव बाहिर निस्किन पाउँछ। त्यस्तै प्रकारले यो शरीरभित्रको जीव पनि त्यही परमात्मा तत्त्वलाई खोज्दै, भौतारिँदै, भड्किँदै अनेकौं अनेकौं जन्ममा अनेकौं प्रकारका शरीरहरू धारण गरिरहेको हुन्छ। जहिले त्यो जीवले मनुष्यको शरीर प्राप्त गर्दछ तब ऊ बल्ल सन्तुष्ट हुन्छ, किनभने 84 लाख योनिहरूमध्येमा सबैभन्दा उत्तम योनि भनेको मानव जीवन हो। परमात्माले यो मानव जीवन हामीहरूमाथि प्रदान गर्नुभएको छ, कृपा गर्नुभएको छ। यो मानव तन, यो मानव देह, यो मानव जीवन अमूल्य छ। हेर्नुहोस्, कुनै यसको मूल्य छैन, कुनै यसको रकम खर्च गरेर, धन खर्च गरेर, सम्पत्ति वैभवद्वारा यो देह प्राप्त गर्छु भनेर हामीहरूले जीवनमा कल्पना गरे पनि त्यो निरर्थक हुनेछ। जीव भनेको भगवानको अंश हो, स्वयं ईश्वरीय अंश हो। किनभने जसरी हामी बाटोमा हिँडिरहेको बेलामा अचानक डरलाग्दो अजिङ्गर सर्प देख्यौँ, कुनै विषालु सर्प देख्यौँ भने डराएर हामी भाग्छौँ, चिच्याउन थाल्छौँ। आखिरीमा त्यो सर्पलाई देखेर डराउने तत्त्व को हो त भन्दा त्यही जीव तत्त्व हो। हाम्रो शरीरमा कुनै हतियारद्वारा चोटपटक लाग्यो, काट्यो, रगत बग्यो भने हामीलाई दुख्छ। आखिरीमा त्यो दुखाइ पनि कहाँबाट थाहा हुन्छ त भन्दा त्यही जीवबाट थाहा हुन्छ। यदि जीवबाट थाहा नहुने हो भने, यो प्रमाण असत्य हुन्थ्यो भने, जब देह चितामाथि सुत्दछ लास बनेर, शव बनेर, हिजो बिहानसम्म कुन त्यो तत्त्व थियो जुन तत्त्वको कारणले गर्दा उसलाई अलिकता चोटपटक लाग्यो भने पनि ऊ ऐया बाबा मरे भन्थ्यो।
तर आज चितामाथि जलेर खरानी हुने परिस्थिति हुन लाग्यो तापनि ऊ ऐया भन्दैन, चिच्याउँदैन, कराउँदैन, रुँदैन, उसलाई दुख्दैन। किन भन्दा जब शरीरबाट जीव बाहिर निस्कन्छ तब त्यो शरीर शव बन्छ। त्यो शवको शको अगाडि जब इकार लगेर राखिदिने हो भने त्यसको नाम शिव बन्दछ। हो, सबै जीवको साँची भनेको आत्मा हो। त्यो आत्मा भनेको साक्षात् परमात्माको स्वरूप हो। त्यही आत्मा नै जीवको साँची बनेर बसेको हुन्छ। त्यही परमात्मा नै जीवलाई साँची राखेर उसले आत्माको माध्यमबाट जीव मुक्त हुन चाहन्छ। तर त्यो जीवलाई मुक्त बनाउने कार्य भनेको यही शरीरले गर्ने हो, देहले गर्ने हो। किन भन्दा आत्माको साँची जीव हो, जीवको साँची आत्मा हो भने देहको शरीरको साँची जीव हो। हो, जब हामीहरूले आफ्ना हातद्वारा राम्रा कर्महरू गर्छौँ, मनद्वारा सही विषयको चिन्तन गर्दछौँ, ध्यानद्वारा परमात्मालाई सम्झन्छौँ भने ती कर्महरूद्वारा त्यो स्वतः जीवको मुक्त भएर जान्छ। जीव स्वयं परमात्मालाई प्राप्त गर्न सक्दछ। भगवान श्री कृष्णले गीतामा अर्जुनलाई बताउनु भएको छ, जीव दुई प्रकारका हुन्छन्। द्वाविमौ पुरुषौ लोके क्षरस्याक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थोक्षर उच्यते। दुई प्रकारका जीव यो संसारमा हुन्छन्, एउटा क्षर हुन्छ, अर्को अक्षर हुन्छ। क्षर भनेको नाशवान छ, जो हाम्रो शरीर हो। यो संसारमा जन्मिएका जति पनि देहधारी छन् ती सबै नाश भएर जान्छन्, ती सबै नाशवान छन्। तर ती नाशवान शरीरभित्र आत्मरूपी बनेर बस्नुभएका परमात्मा जो अविनाशी हुनुहुन्छ, जसलाई गीतामा अक्षर बताइएको छ, हो उनी अक्षर परब्रह्म परमात्मा हुनुहुन्छ जो कहिले पनि नाश भएर जानुहुन्न। त्यही अक्षर परमात्मा नै अनेकौं प्रकारका लीलाहरू गर्नको निम्ति, पृथ्वीको भार हरण गर्नको लागि, धर्मको रक्षा गर्नको निम्ति संसारमा अवतारहरू लिख्नुहुन्छ। मनुष्यकै शरीरबाट उहाँ अवतार लिख्नुहुन्छ, किन उहाँ अविनाशी हुनुहुन्छ, अक्षर हुनुहुन्छ, अक्षरातीत हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, उहाँ कहिले पनि नाश हुनुहुन्न। त्यसकारण परमात्मालाई, ईश्वरलाई अविनाशी भनिएको छ। हो, यही अविनाशी तत्त्वको कारणले नै जीवको उद्धार हुन्छ। जब परमात्माको कृपा जीवमाथि पर्दछ तब त्यो जीवको सम्पूर्ण सङ्कल्पहरू पुरा भएर जान्छन्। ती सङ्कल्प भनेको के हो त भन्दा माताको गर्भभित्र रहेर 9 महिनासम्म परमात्माको स्तुति गरेर, हे ईश्वर, हे परमात्मन, म यो शरीरबाट बाहिर निस्किए पनि हजुरलाई बिर्सने छैन, हजुरको ध्यान मनन कीर्तन मैले कदापि पनि भुल्ने छैन, मलाई यहाँबाट मुक्त गराइदिनुहोस् भनेर जुन सङ्कल्प गरेका थियौँ त्यही सङ्कल्पलाई पुरा गर्ने भनेको परमात्मा हो। जब यो शरीरले हामीहरूले शुद्ध सङ्कल्प गर्छौँ त्यो सङ्कल्पलाई सार्थकता ईश्वरले गराउनुहुन्छ। त्यसकारण आदरणीय भक्तहरू, यो जीव कस्तो छ त भन्दा जसरी हामीहरूले मोबाइल चलाउँछौँ नि, त्यो मोबाइलभित्रको ब्याट्रीमा जब चार्ज हुन्छ तब त्यो मोबाइल चल्छ, जब चार्ज हुँदैन मोबाइल जति नै महँगो भए पनि त्यो मोबाइल चल्न सक्दैन। त्यो मोबाइलभित्र सिम रहेन भने ब्याट्री र मोबाइलको पनि कुनै औचित्य हुँदैन। जब सिम लाग्छ त्यसभित्र हामीहरूले विभिन्न आफ्ना व्यक्तिहरूलाई, आफन्तजनहरूलाई सम्पर्क गर्न सक्छौँ। त्यस्तै प्रकारले हाम्रो यो शरीर पनि एउटा मोबाइलको खोस्ट हो। यो मोबाइलभित्रको जो ब्याट्री छ त्यो ब्याट्री भनेको जीव हो र अर्को जो सिम छ त्यो सिम भनेकै परमात्मा हो। ब्याट्री, मोबाइल र सिमको समायोजनबाट जसरी आफ्नो व्यक्तिहरूलाई सम्पर्क गर्न सकिन्छ, बोल्न सकिन्छ, हो त्यस्तै प्रकारले गएर जीव, आत्मा र परमात्मा जब उहाँको सङ्गम हुन्छ तब बल्ल यो शरीर चल्न सक्दछ, बल्ल यो शरीर आफ्नो गन्तव्य स्थानमा पुग्न सक्दछ। त्यो गन्तव्य स्थान भनेको ईश्वर धाम हो, परमात्माको चरण हो।
त्यस कारणले गर्दा हामीहरूको यो संसारमा सबैभन्दा ठुलो र सबैभन्दा महान आत्मा भनेकै जो परमात्मा हुनुहुन्छ। परमात्मा बिना कुनै पनि देह, कुनै पनि शरीर चल्न सक्दैन। त्यस कारणले गर्दा आफूभित्र रहेको परमात्मा स्वरूप आत्मालाई जब हामीहरूले जान्न सक्छौँ तब ईश्वरलाई जान्न सक्छौँ। जब हामीले आत्मालाई बुझ्न सक्दैनौँ, आत्मालाई जान्न सक्दैनौँ, तब परमात्मालाई कहिले पनि चिन्न सक्दैनौँ। बिजुलीबाट बत्ती बालिन्छ, त्यो चिम बल्छ, त्यो चिम भनेको जीव हो। बिजुली भनेको जो करेन्ट हो, त्यो करेन्ट भनेको आत्मतत्व हो, जसलाई हामीले परमात्मा भन्दछौँ। त्यही आत्मतत्वबाट, त्यही बिजुली करेन्टबाट जसरी चिम बल्दछ, करेन्ट रूपी आत्मतत्वबाट पनि चिम रूपी जीवले ज्ञान प्राप्त गर्न सक्दछ, प्रकाश छर्न सक्दछ। त्यही भएर आत्मालाई बताइएको छ, भनिएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। आत्मा यस्तो तत्व हो कि जसलाई न देख्न सकिन्छ। हामीले बिजुलीको करेन्टलाई देख्न सक्छौँ त? देख्न सक्दैन। हो त्यस्तै प्रकारको आत्मा जो परमात्मा हुनुहुन्छ, हो त्यो आत्म तत्वलाई न काट्न सकिन्छ, न देख्न सकिन्छ, न जलाउन सकिन्छ, न पानीमा त्यसलाई गलाउन सकिन्छ, न पगाल्न सकिन्छ। त्यसलाई कुनै पनि उपायबाट त्यसलाई नाश गर्न सकिँदैन। त्यही भएर त्यो तत्त्वलाई अविनाशी भनिएको छ। त्यही अविनाशी तत्त्व भनेको आत्मतत्त्व हो। जब जीव र आत्मा शरीरभित्र रहन्छ तबसम्म उसलाई दुख्न थाल्छ, उसले सुँघेको सुगन्ध उसलाई थाहा हुन्छ, कानबाट उसले श्रवण गर्न सक्छ, आँखाबाट उसले देख्न सक्छ, शरीरबाट वायुको, छालाबाट वायुको स्पर्शको विषयमा उसले ज्ञान प्राप्त गर्न सक्छ। यदि जीव र आत्मा यो शरीरबाट बाहिर निस्किने हो भने यो शरीरलाई जति पिटे पनि यसले थाहा पाउन सक्दैन। हो त्यो थाहा पाउन सक्ने तत्त्व भनेकै जीव हो। अब यो जीवले मोक्ष चाहन्छ, मुक्त चाहन्छ, मुक्त हुन चाहन्छ, तर यो जीवलाई मुक्त हुनबाट रोक्ने तत्त्व भनेको अर्को मन हो। यो मनले नै जीवलाई मुक्त हुन दिँदैन, किनभने यो मन नै बलवान शत्रु मानिएको छ। हामीहरूले भन्छौँ म परिवारको कारणले गर्दा बन्धनमा फसेँ, म पत्नीको कारणले गर्दा परमात्मासँग नजिकिन पाइनँ, म पतिको कारणले गर्दाखेरिमा ईश्वरलाई जान्न सकिनँ, मैले छोराछोरीको कारणले, मेरा आफन्तजनको कारणले, मेरा बन्धु बान्धवको बन्धनको कारणले गर्दा, यो मायाको कारणले गर्दा म परमात्माबाट विहीन भएँ भनेर भन्छौँ। तर वास्तवमा बन्धन न परिवार हो, न आफन्तजन हो, न इष्टमित्र हो, न बन्धु बान्धव हो, न सन्तान हो, न पति हो, न पत्नी हो। बन्धन त न देहो न च जीवात्मा नेन्द्रियाणि परम तप। न देह गरे, न शरीर हो, न जीव हो, न आत्मा हो, न इन्द्रियाणि, न यी इन्द्रियहरू हुन्। बन्धन बनाउने भनेको त मन एव मनुष्याणम कारणम बन्ध मोक्षयो, कि मन मात्रै जीवलाई मुक्त र बन्धन बनाउने एक मात्र कारण हो। अब यो मन यस्तो बलवान शत्रु छ जसले परमात्मासँग नजिक हुन दिँदै दिँदैन। अब यसलाई कसरी जित्न सकिन्छ त भन्दा सबैभन्दा पहिलो यहाँ विधि बताइएको छ कि यो मनलाई स्वतन्त्रता हुन दिने, यो मनलाई उड्न दिने, यो मनलाई चञ्चल हुन दिने। कतिसम्म चञ्चल हुन सक्दो रहेछ, कतिसम्म उड्न सक्दो रहेछ, कति टाढासम्म जान सक्दो रहेछ, यसलाई पुरा केही दिनसम्म स्वतन्त्र छोडिदिने। त्यस पछाडि बिस्तारै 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 त्यो मनलाई खिचेर आफूतिर ल्याउने। जसरी घोडाको लगामलाई रथीले आफूतिर खिच्दै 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 ल्याउँदा त्यो रथको वेगलाई जसरी कम गर्दै जान्छन्, हो त्यस्तै प्रकारले त्यो मनलाई पनि खिच्दै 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 बिस्तारै परमात्मामा लगाउने। अब परमात्मामा कसरी लगाउन सकिन्छ त भन्दा साधु सन्त महात्माहरूको सङ्गतद्वारा, सत्सङ्गद्वारा नै त्यो मनलाई वशमा पार्न सकिन्छ। अनि जसरी घरमा सर्प आयो भने तँलाई गरुड लगाइदिन्छु भन्ने हो भने, गरुडको नाम लिने हो भने त्यो सर्प भागेर जान्छ। त्यस्तै प्रकारले यदि यो मन विचलित भएर यो मनले जीवलाई विषयतिर लिएर जान चाह्यो भने तँलाई परमात्मा लगाइदिन्छु भन्ने हो भने मन डराउँछ।
हो, त्यस कारणले गर्दा यो मनलाई बिस्तारै बिस्तारै खिचेर परमात्मामा लगाउनु पर्छ। यदि यो साधना गर्न सकिएन भने यो संसारमा उही दुईटा महामारी रोग जन्म र मृत्युको चक्करमा फस्नु पर्दछ।
गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती।
हरिबोल।
हाम्रो जिन्दगी, हाम्रो जिन्दगी, कर्कलाको पानी हो रित्तै जाने हो। हाम्रो जिन्दगी, हाम्रो जिन्दगी, कर्कलाको पानी हो रित्तै जाने हो। गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती। झुटो संसार, झुटो संसार, बुझ मेरो पियारा, झुटो संसार, झुटो संसार, झुटो संसार, बुझ मेरो पियारा, झुटो संसार। गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती।
हरिबोल।
संसार डुलेको, संसार डुलेको, हरि भजन भुलेको, संसार डुलेको, संसार डुलेको, संसार डुलेको, हरि भजन भुलेको, संसार डुलेको। गरौँ आरती, गरौँ आरती, देवको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती। आरती बजाऊ, आरती बजाऊ, यो मन शान्ति गर्नलाई आरती बजाऊ, आरती बजाऊ, आरती बजाऊ, यो मन शान्ति गर्नलाई आरती बजाऊ। गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, पञ्चायन देवको गरौँ आरती, पञ्चायन देवको गरौँ आरती, पञ्चायन देवको गरौँ आरती।